सरकारमा सहयात्रा गरिरहेको नेपाली कांग्रेससँग नेकपा एमालेका एक चर्चित नेता क्रोधित भएका छन्। एमालेबाट निर्वाचित प्रतिनिधि सभा सदस्य सूर्यबहादुर थापाको प्युठानमा कांग्रेसका नेता कार्यकर्ताहरूसँग टकराव बढेको छ। खासमा थापामाथि कांग्रेसीहरूले गम्भीर आरोप लगाएका छन्। थापाका व्यवहार र गतिविधिप्रति नेपाली कांग्रेस प्युठानले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पार्टी सभापति विष्णु गिरीले एक प्रेस विज्ञप्ति जारी गर्दै सांसद थापाले अनपेक्षित जीतको उन्मादमा फरक विचार राख्ने व्यक्ति र जनप्रतिनिधिलाई पदीय मर्यादा विपरीत अस्वाभाविक चरित्र देखाउने र बहुदलीय सिद्धान्तलाई अनदेखा गरी निरन्तर असमावेशी स्वभाव देखाएको आरोप लगाएका छन्। सांसद थापाले जिल्लाकी समानुपातिक सांसद निमा गिरी समेतको आतिथ्यतामा हुने एक कार्यक्रमको ब्यानर टाँस्न नदिने, कर्मचारीलाई थर्काउने र सरुवाको धम्की दिने जस्ता अलोकतान्त्रिक चरित्र देखाई घृणा फैलाउने हेट स्पीच दिएको विज्ञप्तिमा आरोप लगाइएको छ। सांसद थापाले समानुपातिक सांसदलाई इंगित गरी उनीहरूको कुनै जिम्मेवारी नभएको र फुर्सदै फुर्सद भएको नागरिकको घर दैलोमा पुगेको विषयलाई क्याटवाक गर्दै हिँडेर विकास हुन्छ र भन्दै आपत्ति जनाउने, प्रदेश सांसदको पहलमा परेका विकास बजेटको अवमूल्यन र विरोध गर्ने लगायतका गतिविधि गरेको भन्दै कांग्रेसले यस्ता गलत अभिव्यक्ति नदिन ध्यानाकर्षण गराएको छ। सांसद थापाको अभिव्यक्ति संविधानको मर्म विपरीत समावेशी समानुपातिक प्रणाली माथिको आक्रमण भएको कांग्रेसको भनाइ छ। प्युठान जिल्लाका जनप्रतिनिधि गाउँ जाने वा आफ्ना मतदातालाई भेट्ने र मतदातासँग के बोल्ने भन्ने कुरा सूर्य थापासँग अनुमति लिनुपर्ने हो भन्ने प्रश्न गर्दै कांग्रेसले सत्ता साझेदारीमा रहेका दुई ठूला दलको गठबन्धनको गरिमालाई विखण्डन गर्ने दूषित भनाइहरूलाई बन्द गर्न आग्रह गरेको छ। यता एमाले सांसद सूर्य थापाले भने यसको प्रतिवाद गरेका छन्। उनले प्युठानमा कांग्रेसले कुप्रचार गरेको भन्दै आपत्ति जनाएका छन्। कांग्रेसकै कार्यकर्तालाई आफ्ना विरुद्ध बोल्न लगाएर झुटो प्रचार गरिरहेको उनको दावी छ। सामाजिक सञ्जालमा थापाले भिडियो समेत सेयर गरेका छन्। उक्त भिडियोमा एकजना मतदाताले सूर्य थापालाई जिताएको तर सडक नबनाइदिएको गुनासो गरेकी छन्। थापाले भने ती महिला मतदाता कांग्रेसकै कार्यकर्ता भएको दावी गरेका छन्। नेपाली कांग्रेस प्युठानका केही व्यक्ति यति हदसम्म कुप्रचार गरिरहेका छन्। भिडियोमा बोल्ने महिला कांग्रेसकै कार्यकर्तालाई यसरी बोल्न लगाएर क्याटवाकका क्रममा दिउँसै रात पार्ने कोसिस भएको छ, उनले फेसबुकमा लेखेका छन्। कांग्रेस प्युठानका सभापति विष्णु कुमार गिरीले जारी गरेको वक्तव्य झुटो, तथ्यहीन भएको दावी समेत उनले गरेका छन्।